साथीहरू, म चाहिँ
हेलो गाइस।
सुकुटीको भने मतलब बकको होइन अचार कसरी बनाइन्छ भन्ने विषयवस्तु अथवा त्यसको कन्टेन्टमा एउटा सानो भिडियो बनाउने कोसिस गरिरहेको छु होइन।
अचार।
साथीहरूले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
आइहाल्यो।
साथीहरू होइन, यो अचार बनाउँदा किनभने मासुहरू एकदम राम्रो ल्याउनु पर्ने हुन्छ। हामीले तपाईँको त्यो बोसोहरू छुट्याउनु पर्ने हुन्छ। यसमा अलिअलि भएको बोसोहरू पनि काम दिँदैन, त्यसले गर्दाखेरि अचारहरू राम्रो हुँदैन। त्यो हिसाबले मासुहरू तपाईँले ल्याउँदाखेरि चाहिँ किनेर ल्याउँदाखेरि अलिकति राम्रो मासु, अब भनौँ न बोसो इत्यादि अब लाम्टा साम्टा नभएको मासुहरू चाहिँ ल्याउनु पर्ने हुन्छ अचारको लागि चाहिँ। अनि अचार तपाईँले खानुभयो भने सायद पल्किनुहुन्छ होला सायद।
6 केजी।
मैले चाहिँ मासु चाहिँ आज जम्मा 6 केजी लिएर आएको छु होइन। अब यो बाबुको लागि पनि हो अलिकति, अब हामी पनि खाइहाल्छौँ खाना त। अब नाम के अरे रोखा भनेको छ हाम्रो नेपालीमा, के अरे सुतेरको नाम गरी भाले मैले खाएँ भने जस्तो पनि गर्छौँ गर्नु त होइन। त्यो हिसाबले मैले चाहिँ मासु सबै छानेर ल्याएँ। मासु पनि महँगो रहेछ यो, किलोको लगभग 600 रुपियाँ भन्दैछ, महँगो रहेछ। मासु उठाएको छ यस्तै छ। म भिडियो तपाईँहरूलाई चाहिँ यसको प्रत्यक्ष रूपमा मैले बनाएको पनि तपाईँलाई देखाउनेछु। कृपया साथीहरूले यसो हेर्दै गरिदिनु होला, मेरो भिडियोमा कमेन्ट छाडिदिनु होला।
लु भन्नु।
साथीहरू, मासुहरू यस्तो चाहिन्छ, हेर्नुहोस् है। मासुहरू चाहिँ सबै फल मासु चाहिन्छ, यो मासु सबै फल मासु यस्तो मासु चाहिन्छ।
लु भन्नु।
ल,
अघि नै बाटामा निकाल्नु।
मासुहरू चाहिँ यस्तो छ होइन, यस्तो मासु ल्याएको छ। तर अब यसलाई पनि तपाईँको भनौँ न यस्तो छ हौ मासुहरू, यस्तो छ मासुहरू साथीहरू। यसरी काटेर ल्याएको छु। अब यसलाई फेरि छानेर म काट्न पर्छ, अचारको लागि त्यस्तो त हुँदैन। यसलाई टक्क बोसो यताउति हटाएर टक्क बनाउनु पर्छ अचार। यो मासु यस्तो भयो भने चाहिँ राम्रो हुन्छ, यस्तो मासुहरू एकदम राम्रो हुन्छ अचारको लागि चाहिँ, यस्तो झन् राम्रो हुन्छ। अब तपाईँहरूलाई चाहिँ कस्तो पिस बनाएर खान मन छ होइन, त्यो चाहिँ अब तपाईँहरूमा निर्भर। साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोहरू साथ सपोर्ट गरिदिनु होला। म पनि नयाँ नयाँ यसो अलिकति कन्टेन्टहरू क्रिएट गर्ने कोसिसमा छु, सिक्दैछु। हजुरहरूको साथ सपोर्टले गर्दा म पनि यहाँसम्म अगाडि बढ्दैछु। यो म पनि अचार सचार बनाउनु त अब मैले बनाएको छैन बनाउनु, त्यही पनि एकछिन अब एकदम कोसिस गर्दैछु। सायद तपाईँहरूलाई म देखाउँछु त्यसको त्यो भिडियोहरू पनि हेर्दै गर्नु होला। यस्तो लसुनहरू पनि चाहिन्छ तपाईँहरूलाई, अदुवाहरू चाहिन्छ होइन, अदुवा पनि निकै नै चाहिन्छ यसको लागि चाहिँ। अब तेलहरू चाहिँ चाहिहाल्यो, सानोतिनो कराईमा हुँदैन होइन, तेल चाहिन्छ, टाइम पनि लाग्छ यसलाई। साथीहरू मैले चाहिँ बेसार होइन, बेसार यति हाल्नु पऱ्यो। अनि अब त्यसपछि तेल हाल्नु पऱ्यो। यति तेल हालेर यसलाई चाहिँ मजाले यसरी मोल्नु पऱ्यो। सुरुमा अचार बनाउँदाखेरि हात धोइसकेको भए फेरि मान्छेहरू नसोध्नु होला साथीहरूले, मैले हात मजाले धोएर आएको छु, चिन्ता नगर्नु होला।
बेसार त अलि हाल्नु लाग्यो।
हात मैले मजाले धोएँ, बेसारलाई पुग्दैन क्या हो, त्यसो मासु बेसारले लागेको छ। तेल यतिको हाल्नुपर्छ। अब यसलाई एकछिन मजाले भिज्न दिनु पऱ्यो। बेसार अलिक पुग्दैन जस्तो बेसार अलि हाल्नु पऱ्यो। यो लोकल बेसार हो, मैले चाहिँ लाग्नु त मजाले लाग्छ, लोकल आफूले बनाएको, आफूले रोपेर आफूले पिसेर ल्याएको बेसार हो। मैले मिक्सरमा पिसेको बेसार लाग्नु त मजाले लाग्छ, यो बेसार लोकल बेसार हो। अब यसरी मजाले यसलाई बफाएर राख्ने हो। त्यसपछि अनि कराईमा मजाले पकाउनु पर्छ यसलाई, तेलमा मात्रै भुट्नु पर्ने हुन्छ पहिला सुरुमा त साथी हो। हेर्नु होला, पिस कत्रो बनाउने हो, पिस्छ। यति भयो मासु साथीहरू। तेल यसो पकाएपछि
आउँछ।
राम्रो हालेर पस्किनुपर्छ मासु।
फेरि बनाउने
माछा तारे जस्तो तार्नुपर्छ यो धुलो भएर।
त्यो हुँदैन क्या। यस्तो भयो है साथी हो, अचारको लागि चाहिँ बनाएको मासु यस्तो रातो बनाएको छ, हेर्नु होला साथीहरू, बनाएको छ। अचारको लागि लसुन फ्राई हुँदैछ मेरोमा, अचारको लागि हो यो, अचारको लागि लसुन फ्राई हुँदैछ।
के भयो?
यो चाहिँ हामीले त्यो अचारको लागि तयार गरेको मसलाहरू हो है। यो मसला भयो, यस पछाडि आएर यो खुर्सानी त्यसमा परेछौँ। अनि त्यसपछि यो मसलाहरू हो, यो अचारको लागि तयार गरेको हामीले। लसुन हाल्दा चाहिँ हामीले चाहिँ साथीहरू लसुनको मसला हो, लसुन यसरी भुट्नु पऱ्यो अचारको लागि चाहिँ। जिराको धुलो अदुवाहरू यस्तै छ यो। के हो त्यो?
जिराको यो त कालो कालो के मरे
त्यहाँ छैन
कहाँ छ? एक पुरा हो त धोन हुन्छ।
जिराको धुलो, जिराको धुलो, जिराको अझ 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 जिराको धुलो
ल्याउनु
त्यहाँ छ, त्यहाँ अब ठुलो डब्बामा, ठुलो डब्बा हेर।
के छ ल्याउ कहाँ छ जानु ए नुन हाल्नु थाप्नु।
भयो होला, भयो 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 भयो, यहाँ अब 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 अलिकति हाल, अब भयो भयो, मसला हाल्दैछ। अचार बनाउनु कहाँ सजिलो छ र हौ।
तेल त पखालेर हाल्छ कि क्या है? तेल छोड्यो है।
तेल तिमीहरू झिक्छौ धेर, के गर्छौ? अब बिएमसी मसला हाल्नु पऱ्यो। भयो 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 भयो, बिएमसी मसलाले बेसी मसला एक पाकेट हाल्यो भने
के हो अहिले पकाएको मसला त यही त हो। के हो के पनि हुँदैन त।
धेरै हुन्छ अलिकति। अब
जिराको धुलो पनि रहेन, छ्याप्पै सिद्धियो।
तिमीहरूको आँखा छैन, आँखा छैन।
जाऊ न त ल्याऊ, कहाँ छ कहाँ छ लु जाऊ ल्याऊ। नुन लाग्नुपर्छ सर्लक सर्लक, दाउरा नघचाट्न पर्दैन।
ल साथी हो, तयार भयो अचार, तयार भयो। अब साथी अचार ट्याक्कै बन्यो है हाम्रो चाहिँ, यसरी बनायो अचार। अचार बन्यो है साथी।
नुन पो लाग्दैन रहेछ। नुन एउटा हाल्नु।
साथी हामीले अचार ठ्याक्कै तयार गऱ्यौँ। हिजोको बनाएको अचार भयो। अब यसलाई चाहिँ अब बोतलमा हाल्न बाँकी मात्रै हो। सिसीमा हाल्न अचार टक्क बाँकी हाल्न बाँकी हो। यति भयो साथी अचार बोतलिङ गरियो। अब अलिकति बाँकी छ। यस्तो अचार साथीहरू।